Everyone, good morning, welcome back to my another new video after one week होला। अस्ति मैले बर्थडेमा भ्लग बनाएको थिएँ अनि अहिले पनि बर्थडेमै, अस्ति कान्छीको बर्थडे थियो, अहिले भनेको हाम्रो दिदीको बर्थडे छ। अनि अहिले 8 बजिसक्यो तर पनि अत्तो पत्तो छैन उठ्नुको, जाडो भयो भन्दै अनि मन्दिर जाने भन्दै हुनुहुन्छ। अनि उठेर छिटो गरेर जानु छैन, जान्छन् जस्तो लागेको छैन। अब के कसो हुन्छ म हजुरहरूलाई अपडेट गराउँदै गर्छु। 8 बजे यस्तो छ बर्थडे हालको, ए बर्थडे गर्लको हालत। के छ दिदी खबर? अनि अनुहारमा त ग्लो ग्लो आएको जस्तो देख्छु त। 8 बजे अब मन्दिर जाने कि नजाने? हाँ, भ्लग बना ल। 8 बजे उठ्नुभएको छ, कुन चाहिँ दुम्सी हो नि, कपाल उस्तै छ। लाइट नभएर नि फेरि यस्तो बिजोग, यस्तो बिजोगभरि बिजोग भएको छ। फोनमा एक त चार्ज छैन, 35 कति छ होला। अब फेरि कसरी अब म भ्लग बनाउनु? अनि यो भ्लग भनेको आज एक, सरी 7 गते यो भ्लग भनेको आउँछ, I don't know कहिले आउँछ थाहा छैन, भोलि पनि आउनु सक्छ। अब एक्जाम पछाडि नै आउन सक्छ, किनकि हाम्रो एक्जाम आउँदैछ नि त। एक्जाम आउनु त धेरै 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 नै छ, 15 गतेदेखि चाहिँ, 15 गतेदेखि हो। मेरो लागि त धेरै हो नपढ्नुको लागि, पढ्नुको लागि चाहिँ अब थोरै नै होला। अब यस्तै रुम मिलाउने कार्यक्रम यहाँनिर अलिकति मिलाइसकेको रहेछ बिमले। अब यहाँ यस्तो भद्रगोल छ, यता उस्तै छ। सक्नुहुन्छ लुगाको, ए लुगाको भने लुगाको भद्रगोल देख्न सक्नुहुन्छ कति धेरै। आमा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 । यहाँ चाहिँ फाइनली मिलाइसकेको मैले होइन। यहाँ मेरो बुक छ, बुक खाटमा बुक कसले राख्छ, मैले राख्छु। यस्तो छ, यहाँनिर बुक भनेको देख्न सक्नुहुन्छ। हजुरहरूले देख्नुभएको छैन भने यस्तोमा म कसरी पास हुनु, यसलाई यसरी बन्द गरेर राख्नुपर्छ। अन्तिम उपाय। होलसेलमा आयो लुगाहरू, होलसेलमा होलसेलमा होलसेलमा। एक पिस, ए के भन्छ, एउटा यसको रु 200 अनि यसको रु 300। होलसेलमा आयो, होलसेलमा आयो, होलसेलमा। एक जोडी एउटा मात्रै सक्सको 500। Wholesale wholesale wholesale. अनि लाउने बेलामा त लुगै भेटिँदैन, तर मिलाउने बेलामा कति धेरै लुगा। ए, अब कसरी मिलाउनु?
Happy birthday to you, Binita.
Thank you, Binaju. Thank you so much, Sani.
कति वर्षको भयो?
21, 30 तपाईँ पुग्नुभयो, म होइन त।
किन रोका हावामा? बर्थडेको दिन हुँदैन सबै। ला सनस्क्रिन मस्कारा गयो ला ला म सनफ्लावर न। यहाँ हेर्दा एकपल्ट भ्लग गर्छु ल, दिदीले गर्छ यहाँदेखि उता मन्दिरको भ्लग भ्लग।
अरू बेला त प्यादर प्यादर गर्दै आएको त बोल्नै आएन। अब चाहिँ हामी मन्दिर जाँदैछौँ। यो भिडियो चाहिँ अङ्किताको भ्लगमा आउँछ because she force me to vlog.
माछा पनि हुन्छ, माछा माछा। मन्दिर आयो मन्दिर।
Finally we are reach here, तर अलमोस्ट मन्दिर is close. पानी सानी परेको थियो नि त, अनि पानी सानी परेर सबै अब चिसो हुन्छ, बिहानै उठेर नुहाउन, अनि नुहाउँदा ओर्दा ढिलो भयो, अलमोस्ट 10 बज्न आँटिसक्यो। अनि यहाँ त कति छिटो बन्द भइहाल्ने के। अब बर्थडेको दिन मन्दिर आउनै पर्छ भन्दा पनि एउटा रिचुअल्स टाइपको हुन्छ क्या त्यो। अब बर्थडेको दिन मन्दिर आउनु भनेको आफू जन्मेको दिनमा मन्दिर आउँदा कस्तो मनमा पनि छुट्टै किसिमको एउटा आनन्द हुन्छ। That's why हामी आएको हो। मम्मीले मलाई इन्सिस्ट गर्नुभएको, मम्मीले इन्सिस्ट गर्नुभएको हिँड गएर पूजा गरेर आऊँ, नगएको पनि धेरै भयो भनेर घर छेउकै मन्दिर आएको। बट केही छैन, हामीले यता वरिपरि वल्लो घर पल्लो घर सोध्दैछौँ, यहाँ मन्दिर खोलिदिनुहोस् न एकछिन भनेर। हेरौँ अब के हुन्छ। I will updating you guys. कति नै म नै भ्लगर जस्तो भ्लग गरेको छु क्या। यो भिडियो सब जान्छ अङ्किताको च्यानलमा। मन्दिर, this is of our गाउँको मन्दिर। म यहाँ बसेर वेट गर्छु, मम्मी लिएर आउनुहुन्छ। It's my birthday, म अपसेट हुनु हुँदैन बर्थडेको दिन। भयो, हामीले पूजासुजा गरेर आइसक्यौँ होइन। अनि पानी हेर्न, पानी परिसक्यो। म जन्मेको बेला त्यस्तो पानी परेको थिएन अरे, कस्तो राम्रो मौसम थियो अरे। आज त वसन्त ऋतु पनि हो। वसन्त ऋतुको दिन मम्मीको बसन्तीद्वारा जन्मिएको म वसन्त ऋतुको दिन मार्च पूजा गरेर आइसक्यौँ। अलमोस्ट पानी परिसक्यो। म कति बेला अलमोस्ट अलमोस्ट भनेको I don't know, तर पानी आइसक्यो।
बुइनी होइन त नि, अहिले त खुट्टा मात्रै ढोग्नुपर्छ, पछि त बिहे गर्दा पानी पनि खानु पर्यो।
यो नङ यस्तो सफा नङ कहीँ देखेछस्? छोड्दे। ओए अमिते।
मिनानी कालिम्पोङमा चप्पल आयो। यो।
अङ्किताले भ्लग गरिदिनु भन्दै थिएँ।
अहिले चाहिँ म एक्कासी होइन पथरी जाने प्लान भएर अब म पथरी एक्कासी चाहिँ होइन, अब भनौँ न यतिखेर चाहिँ नत्र म 2 बजीतिर जान्छु भन्दै थिएँ, यतिखेर जानुपर्ने भयो पथरी। केक लिनु छ, आज बर्थडे छ, हजुरहरूलाई थाहा नै छ, तर म यहाँनिर अरू अरू पनि लिन्छु, त्यो चाहिँ भरे नै देखाउँछु। अनि अहिले चाहिँ म घरमा साथीकोमा, साथीको साथी जान्छु भनेर भनेको छु। अब के कसो हुन्छ हेर्दै गर्नु। त्यो मस्कारै बिग्रेको त भिडियो देखेर।
म झन् ऐना बिनाको लगाएको लिपस्टिक आज।
एउटा चक्लेट, एउटा सिर्फ एउटा। यत्रो दुई तलाको केक जस्तो देखिँदैन बोक्दा पनि। चाहिँ देख्न सक्नुहुन्छ हाम्रोमा असार लागिसकेको छ। हेर्नु धान रोपेर हाम्रो गाउँतिर धान रोपेर सुइँ भइसक्यो। ए, के भनेको अहिले सुइँ भइसक्यो। यो को हो, उहाँहरूलाई कसैले चिन्नुहुन्छ भने कन्ट्याक्ट गरेर, म तल बायोमा नम्बर छोडिदिन्छु, कन्ट्याक्ट गरेर उहाँलाई लिन आउन सक्नुहुन्छ। को हो थाहा छैन होइन। म तपाईँहरूलाई एउटा कला देखाउँछु ल, कला।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
यसरी कस्तो कला, यसरी हिँड्ने क्या, यस्तो गरेर यहाँ, ओइ यो पकड्नु, ओइ यो उहाँलाई अब यहाँ पक्र्नुहोस् त, पछाडिबाट नदेखिने गरी पक्रेँ मैले, देख्नुभयो, नपकडी हिँड्थेँ मैले। यस्तो कला, खतरा कला छ। यहाँनिर अनि धान रोपेर हेर्नु कस्तो मजा आउँछ है तर धान रोप्न अहिले। अब एकैचोटि म भरे बर्थडेमा केक काटेको देखाउँछु ल, केक काटेको अनि गुवामै खाने। अघि मैले तपाईँहरूलाई भने नि के के छ भनेर अघिको भिडियोमा देख्नुभयो होला, सफारीमा पनि। हिहिहि, बाई बाई। होइन, म तपाईँहरूलाई एउटा कस्तो झन्डै पानीमा पऱ्यो। बुके बनाउने मान्छे केटी देखाउँछु ल। ओइ देखा त तेरो बुके। ए कतिको भन्न मुला मात्र मात्र 1000। तपाईँहरू लिन सक्नुहुन्छ, होममेड एन्ड नेचुरल।
एलिना काफ्लेलाई सम्पर्क गर्नु होला।
एलिना काफ्लेलाई सम्पर्क नगर्नु होला, किनकि उहाँको नाम त्यो हो भनेर मलाई आज थाहा भयो गाइस। थाहा नै थिएन ला, मलाई थाहा नै थिएन। अनि ला मलाई आज थाहा भयो गाइसहरू। उहाँलाई अघि मैले भनेको थिएँ नि कसैले चिन्नुहुन्छ भनेर, अब उहाँको नाम एलिना काफ्ले रहेछ। उहाँको कोही हुनुहुन्छ भने लिन आउनु होला। ला अब उहाँलाई म कहाँ पुऱ्याइदिनु होला? तपाईँको घर कहाँ हो म्याम? अमरदा अरे। अमरदामा त कस्तो मान्छे हुन्छ नि थाहा छैन, अमरदा कहाँ हो नि मलाई थाहा छैन। ला अब म कता पुऱ्याइदिनु होला? हाम्रोमा हिजो अस्तिको दिन आउनुभएको थियो कि उहाँ, के भन्नुहुन्छ घरि म बुके बेच्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ है। अब 1000 अरे, 1000मा यस्तो राम्रो बुके आउनु भनेको सानोतिनो कुरा होइन गाइस। सक्नुहुन्छ। वा वाउ थाउजन्ड, ए वान वाउ थाउजन्डको भने चाहिँ सरी गाइस साथीहरू, 1000। वाउ कस्तो राम्रो देखिएको नि, कस्तो राम्रो देखिँदो रहेछ। म जस्तै राम्री रहेछ। म राम्री होइन, यो बुके चाहिँ राम्रो क्या। को राम्रो छ? अलवेज मै राम्रो छु नि। आफ्नो तारिफ आफै गर्नुपर्छ, अरू कसैले आएर
Happy birthday, Bin Didi. Happy birthday, Binani. Happy birthday, Binani.
तिमी के दिने बिन दिदीलाई?
गिफ्ट।
दिने
लुगा।
लुगा? दिदी तल लुगा दिन्छ। ह्याप्पी बर्थडे भन्नु न। राति राति पनि चुला देख्न सक्नुहुन्छ कि हो यहाँ पनि डार्क सर्कल हुँदो रहेछ।
नगर्न। यहाँ डार्क सर्कल मात्रै कभर गरेको हो क्या, अरू केही पनि होइन।
यहाँ हेर्नु, यहाँ पनि, यहाँ पनि छ हौ।
यो पिम्पलको दाग छ यहाँ।
देख्न सक्नुहुन्छ यसरी हम्किनु पनि पर्दो रहेछ मेकअप गर्दा। को कोलाई आउँदैन सिक्दै गर्नु है, मलाई चाहिँ आउँदैन, म सिक्छु अब। ऊ हो त्यसरी ठ्याप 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 हान्नुपर्छ। के भन्छ दिदी हो त्यो गर्नुलाई? यहाँनिर हामी फोटोग्राफर बन्छौँ ल, हेर्नु टर्च बालेर बसिरहेको छौँ। अनि उहाँ हेर्नु है यस्तो छ चर्ती कला, गाह्रो छ मलाई। अब अनुहार चाहिँ देखेको छ कि छैन थाहा छैन क्या लास्टमा चाहिँ। अब यहाँनिर टक्क लगाएर यसरी फोटो खिचौँ भनेको सपना सपनामै सीमित नै हुने हो कि भनेको छ नि, त्यस्तै हुन आँट्यो। देख्नु यहाँ यस्तो छ मेरो हालत। छिटो न आऊ भयो, हात दुखिसक्यो। अब फेरि घुमा, अब फेरि कान्छीले फोनै उठाउँदैन। गाइसहरू यस्तो यहाँ पनि छ, यहाँ पनि छ, अर्काको घरमा राखेर साह्रै अनुहार।
धेरै टल्कियो। हेरौँ त, त्यत्रो त कहाँ छु म? त्यत्रो त कहाँ छु म?
कार्यक्रम चल्दैछ। भिनाजु के भन्न चाहनुहुन्छ?
म के भन्नु?
भन्नु न केही, तपाईँ त कहिले केही बोल्नुहुन्न।
ऊ बाउलाई नाचिरहेछ त।
फोटो खिच्ने कार्यक्रम। ए कान्छीले खिचेको होइन, मेरो राम्रो छ क्यामेरा, यता हेर सबै। क्यामेराम्यान जल्दी फोकस। पण्डल सक्यो, छिटो छिटो जल्दी जल्दी।
21 वर्ष
बे गर्न पाऊ। मलाई जुत्ता लुकाएर पैसा के भन्छ नि त्यो पैसा पाऊ। 5000 कहाँ? 1 लाख। अन्त होइन, मलाई चाहिँदैन पैसा, सुनको सिक्री भए पुग्छ।
Happy birthday to you, happy birthday to you, happy birthday, happy to you, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday dear
Bengali.
ला हेर लास्टमा आएर त एक्लै उयो एक्लै भट्टाइरहेको छ।
5 रुपियाँ छैन ल दिदी, खोदाल खुदुल गर्नु न।
अस्ति मलाई त तिनजना 5 रुपियाँ दिएर हो जबरजस्ती।
बुवा कति हजार? 30,000, 40,000, 45,000, ए 45, 40,500।
भिडियो चाहिँ गर्दैन हौ।
खै मलाई चाहिँ अनि
लिनु लु। Happy birthday to you, happy. खोलेर खोलेर होइन, होइन, खोलेर होइन।
खोलेर पनि काम गर्छ त्यस्तो त।
फोटो मोबाइल त आइसक्यो।
यो फोटो त रिटर्न भयो फेरि आइरहेको।
अनि यो लिन त गएको त आज।
कसले बनाएको?
मैले।
बिन्दास
लु अब कसको पालि? मेरो त केक मात्रै खाने हो, म त टिका लगाइदिन्न नि, पैसा छैन।
ला उ त्यस्तो हुँदैन।
दिदीलाई लगाइदिँदैन। अँ, त्यो एडिट गरेर नि पुरै कालो बनाएको।
कसले ल्याइदियो भन्नु न।
मैले।
मैले।
ल म गएर ल्याएको हो mummy.
Thank you mummy, thank you so much. तिम्रो साथी खोइ भन्छ। ओ यसले त मलाई पागल सबै पनि बनाएको। के खानु भोक लागिसक्यो। यसले त मलाई के भन्यो भन्दा नि, रोशनीले त यो पनि किने, त्यो पनि किने भन्दैछ।
क्युआर क्युआर क्युआर।
10,000को बित्ती दिएर होइन, 100 रुपियाँ दिएर यो साइड लागेको। 10,000को बित्ती दिएर मम्मी, 10,000को बित्ती दिएर होइन, लास्टमा होइन त्यो मासुको 1500 पनि तिर्दिएको थिएन।
फोन त ल्याउनु पर्छ हौ अब।
एउटा जोडा छ त।
बुन दिदी, तपाईँको फोन कहाँ छ? क्युआरको लागि अहिले काम लाग्दै गर्छ हौ।
बगिहाल्छ।
दसैँ सक्नु छैन तिम्रो अझै।
बे बाँकी छ हौ बे।
कत्रो थुप्रो
अब छिटै बे खानु पाऊँ भन्न।
बेमा कहाँ हुन्छ?
अब कान्छा दाइको पालो होला।
त नआइकन हुन्छ माइलो दाजु?
कसले पुग्छ ज्वाइँलाई भन्नु न। को छ हस्त खुष्ट? हामी चाहिँ नआउनु बेमा।
अन्त बोक्छस् त भिनाजुलाई।
तिमीहरू त जुत्ता लुकाउन बस्दैन होला त।
कान्छी, हामीलाई त पैसा चाहिँदैन, सुनको सिक्री।
दिएर बिचरा।
जुत्ता लुकाउने हुन्छ।
घोर बेइज्जत, घोर बेइज्जत।
यसरी घिसार्दै घिसार्दै बोक्छ नि।
को पैसा चाहिँ दिएको हेर खानु अगाडि नै।
के पैसा दिनुपर्छ र?
आफ्नै हो भन्न अब।
पैसा दिनुपर्थ्यो भने त म किन आउँथ्यो होटलमै?
ल ल भयो।
अब कसको पालि? गर्नुपर्छ क्या?
त्यसलाई।
अहिले त त्यस्तै हो क्या, पछि हो क्या।
यही भनेको क्या?
यो पैसा साह्रो।
दिदी मलाई चाहिँ देखाइहाले।
दिदी बहिनी चिनिँदैन फेरि।
खोइ हेरौँ हेरौँ।
ल सार्वजनिक भयो।
नगर नगर गोजीमा।
कसले हो, कसले हो, कसले हो?
कसले हो, कसले हो?
तपाईँले कालो ब्याग तेरो म 5 रुपियाँ चाहिन्छ।
कसले हो?
के अरे?
के हो यो मोबाइल?
फोन हो कि के?
मोबाइल त
क्युआरको लागि निकालेको।
खुट्टा पुग्दैन है तन्की त्यहाँ मजाले।
यस्तै हो।
होइन, यो कुन ढोका हो यार?
गणेश कालो छ र
किन्नु भएन जस्तो त।
5 रुपियाँ।
मेरो बर्थडेमा चाहिँ 10 रुपियाँ है दिदी, 5 रुपियाँले हुँदैन नि मेरो बर्थडेमा। लु एकैचोटि यसलाई।
खोइ के गरेको?
To you. 5 रुपियाँ मेरो बर्थडेमा चाहिँ, मेरो बर्थडेमा चाहिँ 10 रुपियाँ तिनजना मिलेर।
Happy birthday to you.
मेरो त होइन है।
धेरै भने 150 होला यो।
गेस गर्न के हो बहिनी?
पहिला गेस गर, लुगा हो।
के लुगा? तँलाई चाहिने लुगा हो।
नाइटी भनेको नि।
हेर्न हो कि होइन?
धेरैमा भनेको 150 रुपियाँ।
के गर्दैछ 50 रुपियाँ दिएर 150 रुपियाँ। बुवा आमा हालिदिनु त यहाँ, फुल लागिहाल्छ।
नाइटी त भनेको।
पिज्जा सुट हौ अहिले, सेट सुट के भन्नु?
भिडियो गरेको।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Binita. Happy birthday to you. चाहिँ अहिलेको चाहिँ यस्तो छ होइन, केकहरू ए उयोहरू। अब हामी फेरि बाहिर ल। यस्तो केक अर्डर नगर भनेको मैले अस्ति गरिसकेँ, हेर्न फेरि नसुनेको। यस्तो केक त्यही भएर नले भनेको मैले अलरेडी अर्डर गरेँ।
मेरो बर्थडे गर भन्दा पचड भन्छ है क्या?
गुन्जारी।
10,000को बिटी दिएको छ, 500 को खुवाउँदैन। यो घरबाटै फरार हुन्छ, हेरिराख्नु। मैले के
के मात्रै
ल्याएको वरिपरिको त।
अनि यो एकजनाको मात्रै हो त, यो मम्मीको हो, यो कान्छीको हो, यो अरूको हो।
अलिक मजाले सोच, सोच्यौ?
Happy birthday to you. Happy to you.
Happy त हुनु परिहाल्यो नि त।
ह्याप्पी हाँस र ठुलो स्वरले।
यो ह्याप्पी ह्याप्पी भन्दा भन्दै मुख गरिसक्यो।
यसमा मेरो पनि धेरै हात छ, त्यही भएर मेरो पनि यो गिफ्ट हो।
तिम्रो हात छ।
ए त खा।
ल।
अघि त असल ढ्याउ गरेको मान्छे अन्त यत्रो हाल्यो।
बिचरो खाऊ।
किलकिले पुऱ्यायो। भनेर नि किलकिले पछि।
केक धेर भयो, केक धेर भयो। कुरा भन्छु म तँलाई 300 रुपियाँ दिन्छु, त्यहाँ के किन्छस् भन्। 600 रुपियाँ उडेछ, आधी आधी गरेर भन्नु छ नि त दादाले।
छ्या, उक्रेको छ? खाँदैन त त्यसो।
हेर्नुहोस् कस्तो राम्रो राम्रो गिफ्ट छ, गिफ्ट। वा what वा वाला होइन। यहाँ फोटो खिचिसकेको थिएँ। ए केकको त अघि लगिसकिसकेको छ। तिनवटा केक काटेँ फर्स्ट टाइम होला होइन एकैचोटि। अनि कुनै प्लान के भयो, कुनै प्लान के भयो, के भन्न चाहन्छस्?
फर्स्ट टाइम होइन हौ, अब सानोदेखि चाहिँ अहिले भन्न, सानोमा पापाले दिनुभएको होइन।
आयो। फर्स्ट टाइम मतलब सानोमा त हो, तिनवटा चारवटा काटेको थिइस् त।
होइन, स्टेपवाला चाहिँ काटेको थिएँ।
स्टेपवाला भनेको एउटै हो नि त, अनि त्यो एकैचोटि अर्कोवाला भन्न खोजेको तपाईँ बुझिहाल्नु। के भन्छस् भन्न, इन्डिङ पार्ट हो क्या यो।
सास फेर दे एकछिन, मलाई केही भन्न चाहदिनँ म सबैलाई। Thank you so much from my heart भन्न चाहन्छु। Each and every effort are very worth it.
मैले त बुझिनँ इङ्ग्लिसमा साथीहरू, तपाईँहरूले बुझ्नु भयो भने भन्नु ल कमेन्टमा। आजको लागि यति नै। के कसो भयो लाइक कमेन्ट गर्नुभयो होला।
स्पेसल भन्न, स्पेसल thanks to you जसले यस्तो मजाले म्यानेज गर्यो, and also more special thanks to my mummy and my love. Cake काट्ने, यो यस्तो गर्ने यस्तो गर्ने त केही थिएन त, नर्मली फ्यामिली ग्यादरिङ गर्ने, खाने, बस्ने, रमाइलो
त्यही भएर अस्तिदेखि मैले लाइक त्यो टक्कै एउटा केक काट्दै गर्दा अर्को यो गिफ्टहरू दिन्छु भनेको, केक ल्याउनु थिएँ, केक ल्याउनु भनेको यस्तो केक अर्डर गर्न आँटेको थिएन दिदीले। म यस्तो राम्रै हुँदैन, मिठै हुँदैन।
सेम यही अर्डर गर्न लागेको थिएँ मैले।
अँ, त्यही भएर त अनि यस्तो नगर भनेर धन्न अर्को गरी।
कस्तो अर्को गरेँ, मम्मीले गर्नुभएको होइन, कस्तो मैले गरेँ?
मतलब अर्डर दिदीले गरेँ, मम्मीले उयो गर्नुभएको होइन। आजको लागि चाहिँ यति नै।
मम्मीले इन्सिस्ट गर्नुभएको होइन, मम्मीले फोर्स गर्नुभएको मलाई, किनभने म त केही नगर्ने भनेको थिएँ नि त।
किनकि यसपालि दिदी म जस्तै भएको थियो म।
5 रुपियाँ त थियो।
ए त्यो पनि भुटानको, म भुटान गएर आइसकेको नि त, त्यो भएर होइन। अनि आजको लागि चाहिँ यति नै हो। अब निन्द्रा लाग्यो, सुत्नुपर्छ, 10:30 11 भइसक्यो। अब हातमुख धोएर भनेको सुत्नुपर्छ। आजको लागि bye bye, thank you so much for watching. Bye गर।
Bye guys, bye.